अच्छा, मैले रोकेको होइन हजुर, हिरण्यकश्यपुले। बस्नुहोस् हजुर, प्यार से बोलो,
राधे राधे
थोड़ा जोर से बोलो ना, मजाले बोल दो ना, ए नेपाल वालो बोलो ना, फुल एनर्जी में बोल दो ना। अब सबैजना बस्नुहोस्। अब हिरण्यकश्यपु जब पुग्यो, उसले सोच्यो यदि मैले पनि स्पर्श गरेँ भने मलाई पनि करेन्ट लाग्ला, म पनि नाच्न लागौँला। त्यही भएर टाढाबाट नै रोक्नको लागि करायो। जब नजिक गए, हिरण्यकश्यपु भन्दछन् कि प्रहलाद, मैले बार बार सम्झाएको मेरो शत्रुको नाम नलिग भनेर, अझ पनि लाग्दैन भनेको। त्यसपछि प्रहलादजी भन्नुहुन्छ, पिताजी यसमा मेरो के गल्ती, मैले त भगवानको नाम उच्चारण गरेको, भगवानको नाम उच्चारण गर्नु मेरो गल्ती नै होइन। आज हिरण्यकश्यप क्रोधमा भन्दछ, तिम्रो नारायण कहाँ हुनुहुन्छ, त्यो नारायण कहाँ छ? प्रहलादजी भन्नुहुन्छ, मेरो भगवान नारायण यत्र तत्र सर्वत्र विद्यमान हुनुहुन्छ। यदि हजुरले देख्न चाहनुभयो भने हजुरभित्र पनि र म भित्र पनि हुनुहुन्छ। हिरण्यकश्यप भन्दछ के नारायण यो खम्बाभित्र छ? प्रहलादजी भन्नुहुन्छ, हुनुहुन्छ यहाँ पनि। हिरण्यकश्यप भन्छ, आज म त्यो नारायणलाई छोड्दिनँ। तलवार उठाएर तलवारले खम्बामा जोडले हान्यो। साक्षात भगवान नरसिंह प्रकट हुनुभयो। बोलो नरसिंह भगवानको। अब त विशाल गर्जना गर्दै हिरण्यकश्यपको पछि पछि भगवान भाग्नु भएको छ। हिरण्यकश्यप अगाडि अगाडि भाग्दैछ। विशाल युद्ध भयो। पुरा दिनभर युद्ध भइसकेपछि सन्ध्याकालीन बेलामा काखमा भगवानले हिरण्यकश्यपलाई राख्नुभयो घरको मेन गेटमा, दहलिजमा। त्यसपछि अब यहाँ हिरण्यकश्यप भन्दछ, म मर्न सक्दिनँ किनकि मेरो पासमा वरदान छ। भगवान भन्नुहुन्छ के वरदान छ? हिरण्यकश्यप भन्दछ, म दिनमा मर्दिनँ, रातमा मर्दिनँ। भगवान भन्नुहुन्छ शामको समय सन्ध्याकालमा त मर्छौ। हिरण्यकश्यप भन्छ बाहिर भित्र मर्दिनँ। भगवान भन्नुहुन्छ बीच गेटमा त मर्न सक्छौ। त्यसपछि भगवानलाई हिरण्यकश्यप भन्दछ, म जलमा र स्थलमा पनि मर्दिनँ। भगवान भन्नुहुन्छ त्यही भएर त मैले आफ्नो गोदमा लेटाएको, सुताएको। त्यसपछि हिरण्यकश्यप भन्छ, देवताद्वारा मनुष्यद्वारा मेरो मृत्यु हुनै सक्दैन। भगवान भन्नुहुन्छ मलाई एकचोटि राम्रोसँग हेर, के यो म देवता देखिन्छु या फिर मनुष्य देखिएको छु? हेर्दाखेरि त शरीर त मनुष्यको जस्तो छ, लेकिन मुख चेहरा कसको जस्तो छ? सिंहको जस्तो छ। त्यसै कारण नाम के हो? नरसिंह। देखिसकेपछि फेरि चिन्ता भयो। हिरण्यकश्यप भन्छ शस्त्र अस्त्रले मर्दिन। भगवान भन्नुहुन्छ तिम्रो लागि मैले यो नाखुन बनाएको छु, यही नाखुनबाट नै तिमीलाई मार्नेछु। त्यसपछि 12 महिनामा मेरो मृत्यु हुनै सक्दैन। प्रहलादजी का पिता हिरण्यकश्यपले भने 12 महिनामा म मर्न सक्दिनँ। भगवान भन्नुहुन्छ तिम्रो लागि मैले पुरुषोत्तम महिना बनाएको छु। त्यसपछि हिरण्यकश्यप भन्छ कि एउटा अझै वरदान छ। एउटा वरदान कुन? ब्रह्माजीद्वारा गरिएको सृष्टिको हर प्राणीबाट मेरो मृत्यु असम्भव। त्यसपछि भगवान भन्नुहुन्छ बेटा ब्रह्माजीले मलाई होइन, मैले ब्रह्माजीलाई बनाएको, म ब्रह्माजीलाई बनाउनेवाला, ब्रह्माजी भन्दा पनि माथिल्लो मेरो पोस्ट हो। त्यसपछि सबै वरदान फेल। तत्पश्चात भगवान नरसिंह अवतार आफ्नो नाखुनद्वारा हिरण्यकश्यपुको पेटलाई फाड दिनुभयो। त्यसपछि हिरण्यकश्यपुको उद्धार गर्नुभयो। बोलिए नरसिंह भगवानको प्रहलादजी महाराजको अब त पुष्प वर्षा भयो, स्वर्गबाट देवी देवता आनन्दित भए।
जय हो, जय हो।
तत्पश्चात सम्पूर्ण देवी देवता स्तुति गर्नको लागि आउँदछन्, तर भगवानको रूप देखेर डराएर भागे। लक्ष्मीजीलाई अगाडि गरिदिएको आरतीको थाली लिएर आउनुभएको लक्ष्मीजी भगवानको रूप देखेर थाली नै छुट्यो भैँमा। मैयाजी पनि भाग्नुभयो। त्यसपछि देवताहरू भन्दछन् प्रहलादजीलाई, अरे प्रहलाद, तिम्रो कारणले नै भगवानले यो रूप लिनुभएको, तिमी नै गएर मनाऊ। प्रहलादजी साना बालक भगवानको सन्मुख गएर हात जोड्नुहुन्छ, प्रभु हजुरले मलाई वास्तवमा धेरै कृपा गर्नुभएको छ। भगवान भन्नुहुन्छ, के कृपा गरेँ मैले? त्यसपछि भगवानलाई प्रहलादजी भन्नुहुन्छ, प्रभु हजुरले त म माथि अति अनुकम्पा गर्नुभयो। यो मिठो आवाजलाई, मिठो बाणीलाई सुनेर भगवानले आफ्नो काखमा प्रहलादजीलाई राख्नुभयो। त्यसपछि आज प्रहलादजी बार बार हात जोडेर भगवानलाई भन्नुहुन्छ, प्रभु यति कृपा आजसम्म हजुरले कसैको माथि गर्नुभएको छैन होला। बोले प्रभु प्यारे कोमल अंग तुम्हारे, दुष्ट असुरों ने मारे, मम नाम एक लेने से, गिर से गिराया तुम्हें, जल में डुबाया, कष्ट पहुंचाया, अग्नि से जलाया है, करुणा स्वरूप लगे करुणा दिखाने में, मंजुल मुखारविंद चूम चूम बोले प्रभु, क्षमा करो पुत्र देर हुई मुझे आने में। आज भगवान भन्नुहुन्छ, मेरो नामको सहारा लिएर यति कष्ट झेल्नु पर्यो, प्रहलाद मलाई माफ गरिदेऊ। कान समातेर भगवान माफी माग्दै हुनुहुन्छ, क्षमा गर, किनकि तिमीले मेरो नाममा भरोसा गर्यौ र मैले आउनमा विलम्ब गरेँ। देवताहरूको आँखाबाट आँसु आउन थाल्यो। यो दृश्य भगवानको सन्मुख पहिलो बार देखिएको छ। अक्सर भगवानका भक्त भगवत द्वारमा आएर क्षमा मागेको त धेरै देखियो, तर आज पहिलोचोटि साक्षात भगवान भक्तको सन्मुख क्षमा माग्दै हुनुहुन्छ। भगवान स्वयं भक्तको सामने क्षमा माग्दै हुनुहुन्छ। यो भक्तिको लक्षण हो। यदि भक्तमा यति धेरै विश्वास प्रेम छ भने भगवानलाई पनि आफ्नो वशमा गर्न सक्दछ। भगत के वश में हे भगवान। भगवानलाई बाँध्नको लागि यदि कुनै सूत्र काम आउँछ भने केवल प्रेम सूत्र। त्यसपछि प्रहलादजी महाराजले विविध प्रकारले स्तुति गर्नुभयो। तत्पश्चात श्री हिरण्यकश्यपुको उद्धार भगवानद्वारा भयो। प्रहलादजी भन्नुहुन्छ, प्रभु मेरो पिताजी दुष्ट हुनुहुन्थ्यो, हजुरले उद्धार गर्नुभयो, तर मारिसकेपछि तार्ने काम पनि हजुरकै हो। भगवान भन्नुहुन्छ, बालक जुन कुलमा तिमी जस्ता भक्तको जन्म भयो त्यो कुलमा एक कुल तोके 21 कुलसम्म तार्ने जिम्मेवारी मेरो, 21 कुल तक। त्यसपछि प्रहलादजी महाराजलाई भक्त प्रदान दिएर राज्याभिषेक भगवानले गर्नुभयो। त्यसपछि भगवान अन्तर्ध्यान हुनुहुन्छ। बोलिए नरसिंह भगवानको। आगे अष्टम स्कन्दमा विविध कथा मन्वन्तरको प्रसङ्ग व्याख्या सुखदेवजीले गर्नुभयो र भगवान नारायणले हरिको रूप धारण गरेर गजग्राहको उद्धार गर्नुहुन्छ। तत्पश्चात दुर्वासाजीको श्राप इन्द्रलाई लाग्यो। इन्द्रदेवले लक्ष्मीको अभिमानमा दुर्वासाजीको अपमान गरे। श्री क्षय हुनेका श्राप इन्द्रलाई लाग्यो। लक्ष्मी मैया स्वर्ग छोडेर जानुभयो। त्यसपछि समस्त देवी देवताहरू मिलेर भगवान नारायणको सान्निध्यमा गए। भगवानले भन्नुभयो, अब समुद्र मन्थन गर।
समुद्र मन्थनको प्रक्रियामा दैत्यसँग पनि सन्धि गर्नुपर्ने जरुरत आयो। भगवान भन्नुहुन्छ यदि काम बनाउनु छ भने शत्रुलाई पनि मिठो बाणीले आफ्नो वशमा गर्नुपर्दछ, शत्रुसँग पनि मधुर बोलीले मित्रता गर्नुपर्दछ। यो एउटा नीति हो, राजनीति। अरयोपि हि सन्धेया सती कार्यार्थ गौरवे अहि मुसकवद्देवा ह्यर्थस्य पदवीं गतैः। यदि आफ्नो कार्य बनाउनु छ भने अरि अर्थात शत्रु, अरयो पिहि सन्धेया, शत्रुसँग पनि मित्रता गर्नुपर्दछ। परिस्थितिले गराउँछ। प्यार से बोलो,
राधे राधे।
जोड से बोलो न।
राधे राधे।
त्यसपछि भगवानको आदेशलाई प्राप्त गरेर दैत्यसँग सन्धि गरेर मन्दराचल पर्वतलाई मदानी र बासुकी नागलाई रस्सी बनाएर समुद्र मन्थन प्रक्रिया कार्य प्रारम्भ भयो। समुद्र मन्थन गर्दा पनि कुनै पनि रत्न निक्लेन, पर्वत तल नदीभित्र धस्न लाग्यो। भगवानले साक्षात कूर्म रूप धारण गर्नुभयो। बोलो कूर्म अवतार भगवानको कूर्म रूप धारण गरेर भगवानले पर्वतलाई आफ्नो पीठमा धारण गर्नुभयो। साक्षात भगवान अदृश्य रूपमा मन्थन गर्न प्रारम्भ गर्नुहुन्छ र समुद्र मन्थनबाट प्रथम चिज विष निक्ल्यो। त्यसपछि हलाहल विष निक्लेपछि समस्त देवता कैलाश गए, महादेवलाई प्रार्थना गर्दछन्, हजुर आएर विष पिउनु पर्यो। भगवान आउनुभयो। ततः करतली कृत्या व्यापी हालाहलं विषम अभक्षयन् महादेवः कृपया भूतभावना। अञ्जलीमा विषलाई समेटेर ततः करतली कृत्य भगवान भोले बाबा ने जहर पान गर्नुभयो र विष पिएपछि भगवानलाई याद आयो हृदयमा रामजी हुनुहुन्छ, यदि भित्र जान दिए भने रामलाई पीडा होला, बाहिर छोडिदिए भने जगतलाई कष्ट होला। तत्पश्चात भगवान महादेवले त्यो जहरलाई, त्यो विषलाई कण्ठमा नै अवरुद्ध गर्नुभयो। यच्चकार गले नीलम तच्च साधोर्विभूषणम। यही साधुको आभूषण बन्यो। यच्चकार गले नीलम तच्च साधोर्विभूषणम। बोलिए नीलकण्ठ भगवानको।
जय।
त्यही दिनदेखि भगवानको नाम पर्यो नीलकण्ठ। भगवान गोरो हुनुहुन्छ, कपुर जस्तो गोरो, र बीचमा कण्ठमा नीलो भएपछि भगवानको सौन्दर्य अझै बढ्यो। यही साधुको आभूषण बनिदियो। प्यार से बोल्ना पड़ेगा। तत्पश्चात हविरधानी कामधेनु गाई प्रकट भयो, ब्राह्मणलाई दियो। उच्चैश्रवा घोडा निक्ल्यो, चन्द्रमा निक्ल्यो, भगवान शङ्करले धारण गर्नुभयो। ऐरावत हात्ती प्रकट भयो, इन्द्रले लिए। वारुणी मदिरा प्रकट भयो, दैत्यलाई दियो। कौस्तुभमणि भगवान नारायणले धारण गर्नुभयो। पारिजातको वृक्ष प्रकट भयो, स्वर्ग पठाइयो। अप्सराहरू नाच्दै नाच्दै प्रकट भए, स्वर्ग पठाइयो। तत्पश्चात ततश्चाविर्भो साक्षात् श्रीरमा भगवत परा रञ्जयन्ती दिशाह कान्त्या विद्युत सौदामनी यथा। साक्षात श्री रमा भगवती लक्ष्मीजीको प्राकट्य भयो। बोले लक्ष्मी मैयाको।
जय हो।
अब सबैजना भन्दछन् लक्ष्मी कसले लिने? लक्ष्मी त सबैलाई चाहिन्छ, तर लक्ष्मीजीको हातमा एउटा किसी बुद्धिमान व्यक्तिले जयमाला दिए। लक्ष्मीजी माला लिएर जाँदै हुनुहुन्छ।
भगवान नारायण समुद्रको तरङ्गलाई हेर्दै हुनुहुन्थ्यो। पछाडिबाट लक्ष्मीजी जानुभयो र माला भगवान नारायणको गलामा धारण गराइदिनु भयो। बोलो लक्ष्मी नारायण भगवानको त्यसपछि भगवान लक्ष्मी नारायण वैकुण्ठ जानुभयो र अगाडि साक्षात धन्वन्तरी भगवान प्रकट हुनुभयो।
जय हो।
कार्तिक कृष्ण त्रयोदशीमा साक्षात भगवान धन्वन्तरी प्रकट हुनुभयो। बोलिए धन्वन्तरी भगवानको। र हातमा अमृतको कलश छ। दैत्यहरू दौडेर आए, कलश छिनेर गए र देवता बसेर रुन थाले। भगवानले मोहिनी रूप धारण गर्नुभयो। दैत्यहरू आज मोहित भए रूपलाई देखेर। अहो रूपमहो धाम अहो अस्यानवं वयः। आहा, कति सुन्दर रूप, कति राम्री रूपलाई देखेर दैत्य मोहित भए र भगवानले छलद्वारा अमृतको माथि माथिको हिस्सा देवतालाई पियाउँछु र नीचेको जो गाढा हिस्सा, प्यार से बोलो,
राधे राधे।
कुनै कुनै शब्द त आउँदै आउँदैन, प्यार से बोल दो न। तलको जमेको अमृत चाहिँ तिमीहरूलाई पिलाउँछु भनेर एउटा भगवानले रचना बनाउनु भयो र लाइनमा पंक्तिबद्ध भएर दैत्यहरू देवताहरू बसे। भगवानले अमृत पहिला देवतालाई पिलाउँदै हुनुहुन्छ र त्यही देवताको बीचमा दुईवटा देवता सूर्यदेव चन्द्रदेवको बीचमा स्वरभानु नामक दैत्य घुस्यो र उसले जब अमृत पियो आवाज आयो। आवाज आइसकेपछि चन्द्रदेव सूर्यदेवले भगवानलाई भनिदिए। भगवानले तुरन्त तलवार उठाउनुभयो र शिरलाई काटिदिनु भयो। शिर र शरीर अलग भयो। त्यही राहु र केतु बने। अमृत पिइसकेपछि मृत्यु त हुँदैन, त्यही राहु केतु बनेर सूर्य ग्रहण चन्द्र ग्रहणको दिनमा सूर्य चन्द्रलाई सताउने गर्छन्। त्यसपछि भगवान नारायण जानुभयो, अन्तर्ध्यान हुनुभयो। देवताले अमृत पिए। दैत्य अत्यन्त क्रोधित भएर विशाल युद्ध भयो, देवासुर सङ्ग्राम भयो। बलि राजालाई अत्यन्त दुःख लागेको छ र बलि राजा यज्ञ गर्दै हुनुहुन्छ र यहाँ इन्द्रदेव दुःखी भएर माता अदितिको शरणमा जानुभयो, सम्पूर्ण मातालाई सुनाउनु भयो। तत्पश्चात अदिति मैयाले पयोव्रत गर्नुभयो। भगवान नारायणले दर्शन दिनुभयो, मैया हजुरको घरमा म बालक बनेर आउनेछु। र माताको तपस्यालाई स्वीकार गरेर भगवान साक्षात नारायण वामन रूपमा आउँदै हुनुहुन्छ। भगवान नारायणले वामनको रूपमा भाद्र शुक्ल द्वादशी दिनको 12 बजे साक्षात भगवान वामनको अवतार भयो। बोले वामन अवतार भगवानको।
जय हो।
तम्बटुम वामनं दृष्ट्वा मोदमाना महर्षयः कर्माणि कारयामासु पुरस्कृत्य प्रजापतिं। तम्बटुम वामनं दृष्ट्वा, भगवान वामनलाई देखेर अत्यन्त मोहित भए सबैजना। कसैले के कसैले के भिक्षा दिए, छत्र कमण्डलु जपमाला प्रदान गरियो। तत्पश्चात भिक्षा माग्नको लागि भगवान वामनलाई पठाइदिए। कहाँ? राजा बलिको यज्ञशालामा। भगवान जब यज्ञशालामा जानुभयो, राजाले स्वागत गरे। स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षीणां तपः साक्षान् मन्ये त्वार्यवपुर्धरम्। साक्षात भगवान जानुभयो, स्वागत गरे राजा बलिले। विविध प्रकारले आज भगवानको स्तुति गर्दै बलि राजा भन्नुहुन्छ, प्रभु हजुरलाई के चाहिन्छ? जे मागे पनि दिन तयार छु। हजुरको एउटा विवाह गराइदिउँ, हजुरको लागि सोनेको महल बनाइदिउँ। तर भगवान भन्नुहुन्छ 3 पग जमिन चाहिए, 3 पग जमिन चाहिन्छ।
बलि राजा भन्नुहुन्छ अझ ठुलो कुरा माग्नुहोस्, तर भगवान वामन भन्नुहुन्छ दिने भए 3 पाउ जमिन दिनुहोस्, नत्र भने मलाई केही पनि चाहिँदैन, म जान्छु। त्यसपछि शुक्राचार्य गुरु रोक्दै थिए, हुनसक्छ यो छलिया नारायण होला, केही पनि नदेऊ। राजा बलिले सङ्कल्प गरिसके, वचन दिइसके। त्यसपछि आज भगवान भन्नुहुन्छ दिने भए सङ्कल्प गरेर 3 पाउ जमिन चाहियो, नत्र केही पनि चाहिँदैन। 3 पाउ भूमिको सङ्कल्प राजाले गरे। जब जल हातमा लिएर सङ्कल्प मन्त्र पढेर चरणमा छोडे, तुरन्त भगवानले विराट रूप बनाउनु भयो। बोलिए विराट रूप भगवानको। अब जब विराट रूप भगवानले बनाउनु भयो, त्यसपछि सुखदेवजी महाराज भन्नुहुन्छ, राजन भगवानको विराट रूपले जमिन नाप्न थाल्नुभयो। एक पगमा पुरा पृथ्वी नापिदिनु भयो, दोस्रो पगमा पुरा ब्रह्माण्ड नापियो र भगवानको बुढी औँलाले ब्रह्माण्ड नै फट्यो। त्यसपछि गङ्गाजीको प्राकट्य भयो। बोलिए गंगा मैया को
जय हो।
चरणों से निकली गंगा प्यारी, जिसने सारी दुनिया तारी। त्यसपछि ब्रह्माजीले कमण्डलुमा गङ्गालाई भर्नुहुन्छ र त्यसपछि राजा बलि भन्दछन्, प्रभु म सबै जमिन त सकियो, धन ठुलो हुन्छ कि धनको मालिक? भगवान भन्नुहुन्छ धनको मालिक ठुलो हुन्छ, त्यसो भए आफ्नो चरण हजुर मेरो शिरमा राखिदिनुहोस्। भगवान वामनले आफ्नो चरण राजा बलिको शिरमा राखिदिनु भयो। जब राजा बलिको शिरमा प्रभुले चरण राखिदिनु भयो, राजा बलिले आफूले आफूलाई नै दान गरिदिए। यसैलाई बलिदान भनिन्छ। आजकल बलिदानको मतलब हामी बुझ्दैनौँ, अलिअलि पढेर अलिअलि सुनेर हामीहरू गलत अर्थ लगाउँछौँ। बलिदान कुनै पनि देवी भगवती आमा माताले आफ्नो छोराछोरीको बलि कहिले पनि चाहँदैनन्। एउटी आमाले आफ्नो बच्चाको बलि चाहन्नन्। त्यस्तै प्रकारले मा पनि हामीहरू सबैको आमा हुनुहुन्छ। बलिदानको अर्थ हो राजा बलिको समान दान, आफूले आफूलाई नै दान गरिदिए। प्यार से बोल दीजिए ना।
राधे राधे।
यस प्रकार राजा बलिले सुन्दर दान गर्नुभयो र स्वर्गको राजा इन्द्रलाई बनाइयो भगवानको आदेशबाट र राजा बलिलाई भगवानले पाताल पठाइदिनु भयो, स्वयं द्वारपाल बनेर बस्नुभयो। यस प्रकार सुखदेवजी महाराजले सुन्दर कथा प्रसङ्ग सुनाइराख्नु भएको छ। अब हामी 5 मिनटमा भगवान रामजीको अवतार उत्सव मनाउँछौँ, त्यसपछि 5 मिनटपछि भगवान कृष्णको अवतार उत्सव मनाउँछौँ है। सूर्यवंशमा विविध प्रकारका राजा भए। सूर्यवंशमा बडा प्रतापी, यशस्वी, ज्ञानी, धर्मात्मा हरिश्चन्द्र जस्ता सत्यवादी राजा भए, अम्बरीश जस्ता भक्त भए। यही वंशमा भगीरथजी हुनुभयो जसले गङ्गाजीलाई धरतीमा ल्याउनुभयो। यही वंशमा ऋतुपर्ण र ऋतुपर्णको सौदास, सौदासको अस्मक, अस्मकको नारी कवच। त्यही वंशमा खट्वाङ्ग नामको राजा हुनुभयो र अगाडि दिलीप नामको राजा र त्यसपछि रघु महाराज हुनुभयो जसबाट रघुकुल प्रारम्भ हुन्छ र त्यसपछि राजा अज, उहाँ अजको घरमा महाराज दशरथ भयो। बोलो दशरथ महाराजको। राजा दशरथका 3 पत्नी तर बालक छैनन्। एक दिन मनमा ग्लानि भयो, हाम्रो घरमा सन्तानको जन्म भएको छैन। मनमा जब ग्लानि हुन्छ, जब जब मनमा पीडा हुन्छ, संसारलाई नसुनाउनुहोस्, गुरुदेवलाई सुनाउनुहोस्। एक बार भूपति मन माही,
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 भे गलानी मोर सुत नाई,
भय गिलानी मोरे सुत नाही।
गुरु
तुरत महिपाला।
चरण लागी करी विनय विशाला।
चरण लागी करि विनय विशाला।
निज दुख सुख सब गुरु ही सुनाई।
निज दुख सुख सब गुरु ही सुनाए।
कहि वशिष्ठ बहु विधि समुझाई।
कहि वशिष्ठ बहु विधि समुझाए।
धरहु धीर होई है सुत चारी।
धरहु धीर हुई है सुत चारे।
त्रिभुवन विदित भगत भयहारी।
त्रिभुवन विदित भगत भयहारे।
श्रृंगी ऋषि वशिष्ठ बुलावा।
श्रृंगी ऋषि वशिष्ठ बुलावा।
पुत्र काम शुभ यज्ञ करावा।
पुत्र काम शुभ यज्ञ करावा।
भगति सहित मुनि आहुति दीन्हे।
भगत सहित मुनि आहुति दीन्हे।
प्रकटे अग्नि चरु कर लीन्हे।
हो प्रगट अग्नि चरु कर लीन्हे।
जो वशिष्ठा कछु हृदय विचारा।
जो वशिष्ठ कछु हृदय विचारा।
सकल काजु भा सिद्ध तुम्हारा।
सकल काज बा सिद्ध तुम्हारा।
सिद्ध तुम्हारा, सिद्ध
सिद्ध तुम्हारा, सिद्ध तुम्हारा।
आज गुरुदेवको सान्निध्य, गुरु वशिष्ठको सान्निध्यमा गएर महाराज दशरथले आफ्नो पूर्ण निज दुःख सुख सब गुरु ही सुनाए। गुरुदेवलाई जीवनको दुःख मात्र नभएर सुख पनि सुनाउनु भयो। आजकल हामीहरू जान्छौँ केवल दुःख सुनाउँछौँ, दुःख सुनाउनुभन्दा पहिला सुख पनि सुनाउने स्वभाव। गुरुदेवले भन्नु, महाराज अहिले वर्तमानलाई देखेर हजुर रुँदै हुनुहुन्छ, तर मलाई हजुरको भविष्य देखेर आनन्द आएको छ। हजुरको घरमा एक होइन चार चार पुत्र रत्नको प्राप्ति हुनेछ। कस्ता सन्तान? त्रिभुवन विदित भगत भयहारी, भक्तको भयलाई दूर गर्ने भगवानको अवतार हुँदैछ। पुत्र कामेष्टि यज्ञ भयो, शुभ दिन आयो र राजा दशरथले पुत्र कामेष्टि यज्ञ गराइसकेपछि श्रृङ्गी ऋषिद्वारा आहुति डालियो। जब यज्ञ नारायण भगवान प्रकट हुनुभयो, बोल यज्ञ नारायण भगवानको, तिनै रानीले बाँडेर त्यो खीर प्रसादलाई ग्रहण गर्नुभयो। तत्पश्चात अब रानीहरू गर्भवती भए। नगरमा हल्ला छ अयोध्यामा, अब महाराजको घरमा साक्षात भगवानको आगमन हुँदैछ। सुन्दर समयको भगवान तलासमा हुनुहुन्छ। समय ग्रह तारा नक्षत्रलाई यथास्थानमा भगवान राख्दै हुनुहुन्छ। बडा दिव्य समय आयो। हो नवमी तिथि मधुमास पुनीता, शुक्ल पक्ष अभिजित हरिप्रीता।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
हो सोनी शिशुरुदन परम प्रिय वाणी, संभ्रम चली आई सब रानी।
राम सिया जय राम। राम
राम सिया राम सिया राम जय जय राम।
राम सिया राम सिया राम जय जय राम।
बोलिए रामचन्द्र भगवान को।
जय हो।
सुन्दर समय भगवानले हेर्नु भएको चैत्र नवमी दिनको मध्य 12 बजे साक्षात भगवान रामजीको अवतार अयोध्यामा भयो। बोले रामचन्द्र भगवान को।
जय हो। जय।
माता कौशल्याले हेर्नु भएको। अच्छा, हजुरलाई ढिला त भएको छैन? हजुर अब कति घन्टा बस्ने योग्यता छ? साक्षात भगवान रामजीको अवतार भई स्तुति गर्ने 5 मिनट पश्चात कृष्ण अवतार हुन्छ है। कौशल्या मैयाले हेर्नुभएको पर एउटा विशाल तेज देखियो, साक्षात भगवानको अवतार भयो। अवतारपछि मैया स्तुति गर्दै हुनुहुन्छ। भए प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी, हरसित महतारी मुनि मनहारी, अद्भुत रूप विचारी।
भय प्रगट कृपाला दीन दयाला कौशल्या हितकारी, हर्षित महतारी मुन मनहारी, अद्भुत रूप विचारी।
लोचन अभिरामा तनु घन श्यामा, निजायुध भुज चारी, भूषण बनमाला नयन विशाला, शोभा सिन्धु खरारी।
लोचन अभिरामा तनु घन श्यामा, निज आयुध भुज चारे, भूषण वनमाला नयन विशाला, शोभा सिंधु खरारे।
कह दुई कर जोरी स्तुति तोरी, कह विधि करो अनंता, माया गुण ज्ञानातीत अमाना, वेद पुराण भनंता।
कहे दोई कर जोरी स्तुति तोरी, कहे विधि करो अनंता, माया गुण ज्ञानातीत अमाना, वेद पुराण अनंता।
और सुने ना, फास्ट फास्ट। करुणा सुख सागर सब गुण आगर, जहि गावहि श्रुति संता, सोम महित लागी जन अनुरागी, भयहु प्रकट श्रीकंता।
करुणा सुख सागर सब गुण आगर, जय गावहि ऋतु संता, सोम हित लागे जन अनुरागी, भयउ प्रगट श्रीकंता।
ब्रह्मांड निकाया निर्मित माया, रोम रोम प्रतिवेद कहे, मम उर शोभासी यह उपहासी, सुनत धीर मति धीर न रे।
ब्रह्मांड निकाया निर्मित माया, रोम रोम प्रतिवेद कहे, मम उर शोभाते यही उपहास, सुनत धीर मत धीर न रहे।
उपजा जब ज्ञाना प्रभु मुस्काना, चरित बहु विधि के न चहे, कही कथा सुनाई मात बुझाई, जेहि प्रकार सुत प्रेम लहे।
उपजा जब ज्ञाना प्रभु मुस्काना, चरित बहुत विधि की चहे, कही कथा सुहाई मात बुझाई, जही प्रकार सुत प्रेम लहे।
माता पुनि बोली सोमति डोली, तजहु तात यह रूपा, की जैसी सुलीला अति प्रिय शीला, यह सुख परम अनोपा।
माता पुनि बोली सोमति डाली, तजहु तात यह रूपा, की जैसी सुलीला अति
अद्भुत रूप विचारी,
भय प्रगट कृपाला दीन दयाला कौशल्या हितकारी। हर्षित माता रे मुनि मनहारी, अद्भुत रूप विचारी।
अद्भुत रूप विचारी।
ओ अद्भुत रूप विचारी, अद्भुत रूप विचारी।
बोले रामचन्द्र भगवान को।
जय।
उत्सव अयोध्यामा मनाइयो। अहिले भागवत कथा हुँदैछ र रामजीको महोत्सवमा हामीहरू धेरै टाइम नै नलगाउने। यदि कहिले यहाँ राम कथा मबाट भयो भने महाउत्सव पनि मनाउँछौँ। प्यार से बोलो। आज अब 5 मिनट पछि अहिले दाई बोल्नुहुन्छ, त्यसपछि विशाल उत्सव कृष्ण जन्मोत्सव हामीहरू मनाउनेछौँ। हजुरहरू सबैजना बस्नुहोस्। बोलिए बाँके बिहारीलालको।
जय हो।
भगवान रामजीको अवतार भयो। तत्पश्चात विशाल उत्सव एक महिनाको एक दिन भयो। एक महिनाभरिको केवल एउटा दिन भयो जुन दिन भगवानको अवतार भएको थियो। विशाल उत्सव मनाइयो। तत्पश्चात भक्तजन भागवत महापुराणमा रामकथा केवल 1.5 अध्यायमा नै बताइएको छ। सुखदेवजी भन्नुहुन्छ, अब भगवानले राम अवतार लिएर सम्पूर्ण लीला गरेर पूर्ण कार्य गरेर आफ्नो धाम जानुभयो। बोलिए राजा राम भगवानको।
जय हो।
त्यसपछि अब म हजुरलाई कृष्ण जन्मको बारेमा सुनाउँछु। राजाले पहिले एउटा कुरा बोलिदिनु भयो, कथितो वंश विस्तारो भवता सोमसूर्ययोः राज्ञां चोभयवंश्यानां चरितं परमाद्भुतम्। प्रभु कथितो वंश विस्तारो, जुन प्रकारले संक्षेपमा रामजीको कथा सुनाउनु भयो, सूर्यवंशको हजुरले विस्तार गर्नु भएन, त्यस्तो प्रकारले कथा नसुनाउनु होला, विस्तारपूर्वक कृष्ण चरित्र म सुन्न चाहन्छु। त्यसपछि श्री सुखदेवजीले विविध प्रकारका वार्तालाप कथा राजालाई सुनाउनु भयो। त्यसपछि सुखदेवजी भन्नुहुन्छ, जब जब यो धरतीमा अधर्म बढ्छ तब भगवान अवतार लिनुहुन्छ। खुब अन्याय पाप बढ्यो, पृथ्वी माताले गौ माताको रूप धारण गरेर भगवान नारायणको सन्मुख पुग्नुभयो। ब्रह्मादि देवताको साथमा नारायण भगवानको पासमा पृथ्वी माता पुग्नुभयो र वहाँ गएर प्रार्थना गरियो। त्यसपछि भगवानले आदेश गर्नुभयो, चिन्ता नगर्नु, धरतीको पाप हरण गर्नलाई म छिट्टै नै अवतार लिनेछु। कहाँ? वसुदेव गृहे साक्षात् भगवान पुरुषः पराः जनिष्यते तत् प्रियार्थं सम्भवन्तो सुरस्त्रियाः। वसुदेवको घरमा म साक्षात अवतार लिएर आउनेछु र म एक्लै नभएर मेरी आह्लादिनी शक्ति श्री राधा रानी पनि अवतार लिनुहुनेछ। त्यसै कारण हजुरहरू गएर पूर्व तयारी गर्नुहोस्। वृन्दावन, मथुरा, गोकुलमा अवतार प्रारम्भ गर्नुहोस्। सबैजनालाई भगवानको आदेश भयो। राजधानी ततः साभूत सर्वयादव भूभुजाम। मथुरा राजधानीमा म अवतार लिनेछु, वसुदेवको घरमा, देवकी मैयाको घरमा। यता कंसले, मथुराको महाराज उग्रसेनको पुत्र कंसले आफ्नी चचेरी बहन, अङ्कलकी छोरी देवकीको विवाह वसुदेवसँग गराइदिए। बडो धुमधामले गराए। अब कंसलाई राजा बन्नु पर्या छ, प्रजाको नजरमा राम्रो हुनको लागि केही त देखाउनु पर्यो नि।
प्यार से बोलो।
राधे राधे।
अब बहिनीको अङ्कलकी छोरीको विवाह धुमधामले गरेर आफै रथ चलाउँदैछ विदाई गर्नलाई। हातमा मेहेन्दी, अभि अभि विवाह भएर विदाई हुँदैछ। विदाईको क्रममा आकाशवाणी भयो, अरे कंस, जसको विवाहमा त यति धेरै खुसी भएको छस्, त्यही देवकीको अष्टम लाल नै तेरो काल हुनेछ, अष्टम सन्तानले नै तँलाई मार्नेछ। तुरन्त हातमा तलवार लिएर देवकीमाथि प्रहार गर्न थाल्यो। वसुदेवले सम्झाउनु भयो, हाम्रो जति पनि सन्तान हुन्छन् महाराज हजुरलाई नै दिन्छौँ, अहिले यस्तो नगर्नुहोस्। तुरन्त कारागारमा जेलमा बन्द गरिदियो र जति पनि सन्तान भए कंसले मारिदियो। प्यार से बोलो, कंसले मार्यो।
राधे राधे।
सप्तम गर्भलाई भगवानले आफ्नो मायाको माध्यमबाट आकर्षण गरेर देवकीको गर्भबाट रोहिणी माताको गर्भमा ट्रान्सफर गरियो। अष्टम गर्भ आइसकेपछि समस्त देवताहरू आएर गर्भस्तुति गर्दछन्। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यामृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नाः। आज सत्यस्वरूप भगवानको वन्दना भयो र देवताहरू स्वागत गर्दैछन्। कसलाई? भगवानलाई। आउनुहोस्, हामी पनि स्वागत गर्ने। भगवान आउनुहुन्छ। त्यसपछि भगवानको आगमन पश्चात वसुदेवजी गोकुल लिएर जानुहुन्छ र गोकुलमा उत्सव हुन्छ, मथुरामा उत्सव हुँदैन, किनकि भगवानको जन्म कहाँ हुनेवाला छ? कहाँ? जेलमा। हजुर बिल्कुल आवाज नगर्ने है। स्वागतम कृष्ण, केवल ताली। सुस्वागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण।
स्वागतं कृष्ण, जय हो। सुस्वागतं कृष्ण।
स्वागतम कृष्ण, स्वागतम कृष्ण।
स्वागतं कृष्ण, शरणागतं कृष्ण।
स्वागतम सुस्वागतम शरणागतम कृष्ण।
स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
स्वागतम सुस्वागतम शरणागतम कृष्ण।
स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
स्वागतम कृष्ण, सुस्वागतम कृष्ण।
स्वागतं कृष्ण, सुस्वागतं कृष्ण। जय हो। जय हो।
मोहना कृष्ण मधुसूदना कृष्ण।
मनमोहना कृष्ण मधुसूदना कृष्ण।
मनमोहना कृष्ण मधुसूदना कृष्ण।
स्वागतं कृष्ण सुस्वागतं कृष्ण।
स्वागतं कृष्ण सुस्वागतं कृष्ण।
सुस्वागतं कृष्ण।
सुस्वागतं कृष्ण।
सुस्वागतं कृष्ण।
सुस्वागतं कृष्ण।
यस प्रकार स्वागत गरियो। तत्पश्चात अब भगवान समय हेर्दै हुनुहुन्छ। बडा सुन्दर समय, भगवानको जन्म समय। अथ सर्वगुणोपेतः कालः परमशोभनाः यर्ह्यो वाजन जन्मक्षम शान्तार्क्ष्य ग्रहतारकम। बडा ही सुन्दर समय आयो। भादौको महिना, कृष्ण पक्ष, अष्टमी तिथि, बुधबार, रोहिणी नक्षत्र, हर्षण योग, पवकर्ण मध्यरात्रि 12 बजे भगवानको अवतार भयो। प्यार से बोलो ना।
राधे।
तर मथुरामा अवतार भयो। अहिले हल्ला अलिकति पनि हुँदैन, भगवान पनि नरोइकन बस्नु भएको छ। अवतार भयो। देवकी वसुदेवले स्तुति गरे, प्रभु हजुरलाई बालकको रूपमा चाहन्छौँ, हजुर त विराट बनेर आउनु भएको छ। हातमा शङ्ख चक्र गदा पद्म आयुधको सहित प्रभुको अवतार भयो। विशाल तेजलाई देखेर देवकी वसुदेव आनन्दमा आए, आनन्दित भएर सुन्दर स्तुति गरियो। वसुदेवजी भन्नुहुन्छ, प्रभु अब बालक बन्नुहोस्। बालक त बन्नुभयो, तर भगवान भन्नुहुन्छ, मैया मलाई यहाँबाट गोकुलमा लैजानुहोस्, वहाँ एउटी कन्याको जन्म भएको छ, कन्यालाई यता ल्याउनु र मलाई वहीँ छोडेर आउनु। त्यसपछि देवकीजी भन्नुहुन्छ, बेटा हजुर बालक हुनुभएको छ, जन्म लिने बित्तिकै बालकको मुख चल्दैन, बोल्दैन, बिल्कुल मौन हुनुहोस्। भगवान अब मौन हुनुभयो। त्यसपछि टोकरीमा उठाएर वसुदेवजी महाराजले भगवानलाई शिरमा धारण गर्नुभयो। भगवानलाई पक्रिने बित्तिकै हथकडी बेडी सबै टुट्यो, फलामको हथकडी टुट्यो। त्यसपछि शिरमा धारण गरेर आज वसुदेवजी महाराज प्रभुलाई लिएर बाहिर निक्लिनु भएको छ। मध्यरातको 12 बजे पुरा जगत सुतिरहेको छ, साक्षात भगवानको अवतार भयो। जब भगवानलाई लिएर गोकुलतर्फ वसुदेवजी जाँदै हुनुहुन्छ, यमुनाजी विशाल वेगमा बगिराख्नु भएको छ। प्रभुको आगमनलाई देखेर देवराज इन्द्रजीलाई अत्यन्त आनन्द भयो। इन्द्रजी विचार गर्नुहुन्छ, अब म कसरी स्वागत गरौँ? भगवान त जे चढाए पनि प्रसन्न हुनुहुन्छ। पत्रम पुष्पम फलम तोयम। इन्द्रदेवको पासमा केवल जल छ, मन्द मन्द बरसात भइरहेको छ, हावाको वेगमा कमलको सुगन्ध चारैतिर फैलिएको छ। आज प्रभु अवतारको दिन रात सम्पूर्ण जगत भगवानको स्वागतमा उपस्थित छ। संसार सुतेको छ र प्रकृतिले भगवानको स्वागत गर्दैछ। मन्द मन्द बरसात, यमुना विशाल वेगमा बग्नु भएको छ। यहाँ भगवानले विचार गर्नुभएको, यदि यमुनाजी अझै वेगमा आउनुभयो भने मेरो पिताजीलाई डुबाइदिनुहुन्छ। त्यसपछि प्रभुले आफ्नो चरणलाई तलतिर खसालिदिनु भयो, टोकरीबाट चरणलाई स्पर्श गरेर यमुनाजीले प्रणाम गर्नुभयो।
र रास्ता मार्ग प्रदान गर्नुभयो। बोले यमुना महारानीको, कृष्ण कन्हैया लालको, आजको आनन्दको, साक्षात श्री हरिले अवतार लिएर आउनुभयो।
जय हो। जय हो। जय हो।
अब हामी गोकुलतर्फ जाउँ। गोकुलको नजारा कस्तो छ? 80-85 सालका नन्द यशोदा वसुदेवजी महाराज रात्रिकालीन बेलामा आफ्नो पुत्र भगवानलाई यशोदाजीको साइडमा सुताइदिएर एउटी कन्याको जन्म भएको थियो। कन्यालाई लिएर वसुदेवजी राति नै जानुभयो र शुभ शुभ यहाँ यशोदाजी आफ्नो कक्षमा विश्राम गर्नुभएको छ। बोलिए बाल कृष्णलालको अब भगवान कृष्णजी महाराज को अवतार भइसक्यो, गोकुल पुगिसक्नुभयो।
जय हो।
यता नन्द बाबा साधु सन्तलाई भजन गर्नको लागि, प्रभु नाम जप गर्नको लागि राख्नु भएको छ। सबैले जप गर्दैछन्, जल्दी भगवानको अवतार होस्, छिट्टै नै प्रभुको अवतार होस्, छिट्टै प्रभुको अवतार होस्, भजन गरिरहेका छन्। तर नन्द रानी यशोदाजीको दुईटी नन्द, नन्दा र सुनन्दा, भाउजूको घरमा छोरा भइसकेपछि सेवा गर्नुपर्छ भनेर पहिल्यै उपस्थित हुनुहुन्थ्यो। जब सुबह 4 बजे ब्रह्म मुहुर्तमा सुनन्दाजी गएर द्वार खोलेर हेर्नुभएको, यशोदाजीको साइडमा नीलमणि जस्तो बालक मुस्कुराइरहेको छ। गएर हेर्दा पुत्र रत्नलाई देखेर दौडिँदै सुनन्दाजी नन्द बाबासँग पुग्नुभयो। अब नन्द बाबालाई सुनन्दाजी भन्नुहुन्छ, भैया बधाई छ, बधाई छ, प्यार से बोल दो ना।
बधाई।
अब त्यसपछि नन्द बाबा भन्नुहुन्छ, के भयो, के को बधाई? सुनन्दा भन्नुहुन्छ, यदि मैले भने हजुर त नाच्न थाल्नुहुन्छ, पहिला मलाई उपहार दिनुहोस्। प्यार से बोल दो ना, जोड से बोलिए ना, पहिला मलाई उपहार चाहिन्छ। के उपहार? नन्द बाबा भन्नुहुन्छ, छिट्टो खुसखबरी सुनाऊ। त्यसपछि सुनन्दाजी भन्नुहुन्छ, भैया हजुरको घरमा नीलमणि जस्तो, हिरा जस्तो, कमलको फुल जस्तो लाला भएको छ, बधाई हो। हजुर दर्शन भयो। बोले बालकृष्ण लालको अच्छा, जब गोपिनीहरू दौडेर आएर यशोदाजीलाई बधाई दिनुहुन्छ, हजुरहरू भन्नुहुन्छ बधाई हो है।
जय हो।
अनि नन्द बाबालाई दिँदा हजुरले भन्नुहुनेछ बधाई हो, भगवान बहुत रो रहे हैं। हजुर, ए हजुर, ए, चलो पूजा करें आपका। बोले नन्दको लालाको अच्छा, आउनुहोस् बधाई दिने है त।
जय हो।
हेरौँ कसको जित हुन्छ, जसले जित्छ त्यसलाई गिफ्ट मिल्छ। नन्द रानीलाई बधाई दिँदा माताहरू भन्नुहुन्छ बधाई हो, बाबाहरूलाई दिँदा हजुरहरू भन्नुहुनेछ बधाई हो।
बधाई हो नन्दरानी।
बधाई हो।
आवाजमा दम छैन। बधाई हो नन्द बाबा। कसले जित्यो? अच्छा, जसले जित्छ त्यसलाई गिफ्ट, मेरो मोबाइल। बधाई हो नन्दरानी। अच्छा, यो आवाज मोबाइलको लोभले गरेको। बधाई हो नन्द बाबा।
बधाई हो।
अब झुट नबोलिकन भन्नुहोस् त, कसले जित्यो? कसले? माइक कोसँग छ? हजुर, हजुरसँग छ नि हैन? जित पनि हजुरकै भयो। बजाइए तालियां जोरदार।
जय हो।
आउनुहोस्, अब हामी उत्सव मनाउने छौँ। भगवान झुला झुल्नुहुनेछ, हजुरहरू दर्शन गर्नुहुनेछ र नाच्दै पनि जानुहुनेछ है। सबैजना उठ्नुहोस् आफ्नो आसनमा। सौ सौ बार बधाई लोगो, लाखौं बार बधाई। दुईटै हात उठाएर लामो लामो। नंद जी के अंगना में बज रही आज बधाई,
नंद जी के अंगना में बज रही आज बधाई।
नंद जी के अंगना में बज रही आज बधाई।
बज रही आज बधाई।
सौ सौ बार बधाई लोगों,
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 लाखों बार बधाई। नंद जी के अंगना में बज रही आज बधाई,
नंद जी के अंगना में बज रही आज बधाई।
नंद जी के अंगना में बज रही आज बधाई।
नंद जी के अंगना में बज रही आज बधाई।
जय हो।
जय हो, बधाई हो।
चमत्कार सा हो गया लोगों, हो गई बात निराली।
चमत्कार सा हो गया लोगों, हो गई बात निराली।
चमत्कार सा हो गया लोगों,
हो गई लोगों, हो गई बात निराली।
रात ही रात में नंद बाबा की,
रात ही रात में नंद बाबा के,
रात ही रात में नंद बाबा की
रात रात में नंद बाबा के
गाड़ी हो गई काली। नंद जी के अंगना में बज रही आज बधाई,
नंद जी के अंगना में बज रही आज बधाई।
नंद जी के अंगना में बज रही आज बधाई।
नंद जी के अंगना में बज रही आज बधाई।
हाथ लपेटा।
ना जाने किस ऋषि मुनि ने धागा हाथ लपेटा।
नंद भवन अनहोनी हो गई,
नंद भवन अनहोनी हो गई,
नंद भवन अनहोनी हो गई।
नंद भवन अनहोनी।
कानो कानो बात चली है, सोचे हर ब्रिज वाला।
कानो कानो बात चली है, सोचे हर ब्रज वाला।
कानो कानो बात चली है, सोचे हर ब्रिज वाला।
कानो कानो बात चली है, सोचे हर ब्रज वाला।
नंद भी गोरी यशोदा गोरी,
नंद भी गोरे यशोदा गोरी,
नंद भी गोरी यशोदा गोरी,
नंद भी गोरे यशोदा गोरी।
कान्हा किस विधि काला। नाड़ को कृष्ण कन्हैया लाल को, वृंदावन धाम को।
जय जय हो, जय हो, जय
एक बार जोर से बोलो, मस्ती में बोल दो ना, नेपाल वालों बोलो ना, मुस्कुरा करके बोल दो ना, ए मेरी आमा बोलो ना।
राधे।
एक बार कन्हैया जी को लागि जोरदार ताली और एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। आउनुहोस्, आरती गरौँ।
गणेशजी।
अच्छा, दाईहरू नेपाली भजन गाउनुहुन्छ, सबैजना नाच्नु है।
जय हो। एउटा लोक भजन है, लोक भजन।
कृष्ण जन्मे देउतालाई हर्ष भो पारिजात फुलैको वर्षा भो।
कृष्ण जन्मे देउतालाई हर्ष भो पारिजात
फुलैको वर्षा भो। कृष्ण जन्मे देउतालाई हर्ष भो पारिजात
फुलको वर्षा भो।
हरि पारिजात फुलको वर्षा भो। कृष्ण जन्मे अष्टमी रातैमा शङ्ख चक्र लिएर हातैमा। कृष्ण जन्मे अष्टमी रातैमा शङ्ख चक्र लिएर हातैमा। कृष्ण जन्मे अष्टमी रातैमा शङ्ख चक्र लिएर हातैमा। अरे शङ्ख चक्र लिएर हातैमा।
हरि बोल, नाचौँ सबैले। हरि बोल, जय हो। कृष्ण जन्मे आधेरी रातैमा शङ्ख चक्र गदा हातैमा।
कृष्ण जन्मे आधेरी रातैमा शङ्ख चक्र गदा हातैमा।
कृष्ण जन्मे आधी रातैमा शङ्ख चक्र गदा
हातैमा।
हरि बोल, है सबै नाचौँ। आहा, कति रमाइलो।
दै चोरेनी ठेकी छैन पोर।
हे कृष्ण दै चोरे चोर हड्डी चाहिँ कहिले नि नफोर।
हे कृष्ण दै चोरे चोर दै चोरेनी ठेकी छैन पोर। हे दै चोरेनी ठेकी छैन पोर।
हरि बोल।
जय राधे। सबैले हात माथि गरेर ताली बजाउँदै नाच्दै गाउँदै रमाउँदै